8 वर्ष अघि गएको ठाउँमा फेरि पनि जानको लागि भनेर ब्याग प्याकिङ गर्दैछु। नमस्ते सबैजनामा, म सोनु शर्मा रोहतासबाट तपाईहरुलाई स्वागत गर्दैछु फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। आज चाहिँ बिहान नुहाइधुवाइ गरेर त्यही हो, पूजा गरिसकेर आफ्नो ड्युटीमा मैले चाहिँ जोइन गरिसकेकी छु। यता चाहिँ पहिले अब सबैजनालाई मैले चाहिँ चिया दिइसकेँ र यता गुन्दैछु आटा। अब रोटी खाने हुनुहुन्छ, भात खाने हुनुहुन्छ, जसले पनि मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई त थाहा छँदैछ बिहानको ड्युटी के हुन्छ भन्ने कुरा हैन। नयाँ नौलो जिन्दगीमा केही भएको छैन, काहीँ गएको पनि छैन। अब तपाईहरुलाई मैले के देखाउनु र हैन। र यता चाहिँ मैले सबैजनालाई खाजा दिइसकेँ, आफूले पनि खाएर किचनको बिहानको काम सकेर रुममा आएँ।
किन आकी है? किन आकी त? किन आकी त? किन आकी त? गुन्डु गुन्डु ऐ, किन आकी त यहाँ? बोमा।
आएर बसेकी मात्रै थिएँ, सेनी केटी पछि लागेर आएर यहाँ हेर्नु न, हाम्रो रुममा आएर उसलाई यहाँ ओछ्यानमा उठ्नै पर्छ। अनि यहाँ उठेपछि उसलाई के सन्तुष्टि मिल्छ पनि उही जानोस्। हेर्नु त, अनि केटाकेटीले यति मजाले हाँसिदिँदाखेरि यति धेरै खुसी लाग्छ मलाई झन्। र यता चाहिँ म दिउँसोको खानाको तयारीको लागि भनेर मुन्टा टिपेँ। अब चाहिँ मुन्टा पनि भेटिन छोडेँ। अस्ति अस्ति धेरैजनाको भिडियो देख्ने गर्थेँ, यो बिहानै मुन्टा, दिउँसै मुन्टा, बेलुकै मुन्टा, कति खानु वाक्क आइसक्यो भनेर भन्नुहुन्थ्यो धेरैजनाले। तर म चाहिँ भने मुन्टा खाएर अगाउँदै अगाउँदिनँ। अब हाम्रो चाहिँ सधैँ पनि खुवाइ हुँदैन, एक दिन छोडी एक दिन त्यसरी खुवाइ हुन्छ। अनि यतापट्टि चाहिँ काम नहुने महिलाहरूले चाहिँ मुन्टा केलाउनु पर्यो भन्दै बाहिर ल्याइदिँदै थिएँ। अनि ममताको चाहिँ बर्थडे हुनाले गर्दा ऊ चाहिँ अब आज भिडियो बनाएर बसेकी छिन्। अनि यता चाहिँ हाम्रो फेरि बिहानको प्रसाद थियो, यो चाहिँ ठाकुरजीलाई भोग लगाएको। अनि यो चाहिँ यता बुनुले दिँदै थिइन् सबैजनालाई। र दिउँसोको खाना पाकिसकेर भाउजूहरूले पनि खाएर चाहिँ जान भनेर निस्किनुभयो। भाउजू चाहिँ को भन्नुहुँदैछ होला, यता चाहिँ ममताहरूको बडी बाको बुहारी हुनुहुन्छ। छोराछोरीको भ्याकेसन स्टार्ट भएपछि सबैजनाले छोराछोरीलाई कहाँ डुलाउने, कहाँ लिएर जाने भनेर सोचिराख्नु भएको हुन्छ। सबैजना घुम्न गइ नै राख्नु भएको छ। मेरो चाहिँ भने पालो आएकै छैन। अब र यता चाहिँ मैले कपडाहरू धोइधाइ पारेर सुकाएँ। अब भोलि म पनि कहीँ जाँदैछु, त्यसैले गर्दा यता चाहिँ म अलिअलि तयारी गर्दैछु। र यता साँझको चिया चाहिँ आज राजु भाइले पकाउनु भएछ। अनि यता चाहिँ पेस्ट्री ल्याउनु भएको रहेछ भाइहरूले। र घर छेउमा बहिनी आउनुभएको रहेछ, उसले चाहिँ मलाई यता बोलाउनु भयो भेट्न भनेर। अनि म कहीँ जाने कुरो गर्दै थिएँ, मेरो हस्बेन्डको प्याकिङ गर्न थाल्नुभयो त। अनि आज चाहिँ म मेरो हस्बेन्डसँग बोल्दिनँ, आज म नबोली बस्छु भनेर सोचेकी थिएँ। अनि उसले चाहिँ आफै प्याकिङ गरिराख्नु भएको थियो। अनि मेरो बुढाबाट त प्याकिङ हुनेवाला छैन, जान्नु नै हुन्न राम्रो तरिकाले। अनि हुन्छ नि, ब्यागमा कपडा हाल्नु हुँदै थियो, फेरि निकाल्नु हुँदै थियो, हाल्नु हुँदै थियो, निकाल्नु हुँदै थियो। त्यो देखेर अनि मैले चाहिँ यता हेर्न सक्नुहुन्छ, मैले नै ब्याग तानेर चाहिँ अनि यता प्याक गरिदिइसकेकी छु। अनि
टिको टाँसे कि हेरौँ, आफै टाँसे कि टिको?
र आज चाहिँ ममताको बर्थडे हुनाले गर्दा घरैकाले भए पनि सानो एउटा सेलिब्रेसन गर्यौँ।
ल त गाइज, मेरो चाहिँ धन्दा गर्ने बेला भएको छ, अनि फेरि भेट्नेछु
तपाईँहरूसँग अर्को नयाँ भिडियोमा। Bye bye.